अलिअलि कुराहरू त आउँछ भनेर होइन, त्यही पनि धेरै कुरा सिक्नु बाँकी रहेछ। मैले सिकेँ, भित्र धेरै एक्सपिरियन्स भयो, खुसी छु।
जजेसको क्वेसनले चाहिँ नर्भस हुनुभयो कि भएन?
त्यस्तो नर्भस हुने क्वेसनहरू थिएन,
ओके, हजुर त अब बुगी बुगीको विनर होइन, अब डान्स गर्न कसैले सिकाउनै पर्दैन। भित्र चाहिँ कस्तो पर्फर्म गर्नुभयो जस्तो लाग्छ आफूलाई, कति कन्फिडेन्ट हुनुहुन्छ?
मलाई बाँधेको जस्तो फिल भयो।
यो लुगाले अप्ठ्यारो भयो?
एकदमै, किनभने कम्फोर्टेबल हुनुपर्छ झन् मेरो त कन्टेम्पोरेरी डान्स हो, अनि खुट्टा राख्ने त्यस्तो कोरियो गरेन नि, सबै कट गरेँ।
फ्लिपहरू कसरी गर्नुभयो त?
यस्तो हार्ड कोरियो गरेर गएको थिएँ, तर ड्रेसले मलाई पुरै बाँधिदियो। त्यही पनि मैले मेरो 100% दिएँ।
अघि जानुभन्दा अगाडि एउटा हुक स्टेप सिकाउने भन्नुभएको थियो होइन, एउटा स्टेप
ओके, गर्नु नि त माइक
सिकाइदिनु न त।
गर्नु न।
हामी त सक्दैन भन्ने गाह्रै छ। अनि भित्र अरू के के गर्नुभयो त, कस्तो क्वेसन्सहरूले प्रहार भयो त यहाँलाई?
क्वेसनहरू त्यस्तो गाह्रो केही पनि थिएन, सबै रिलेटेड क्वेसनहरू हुन्छ नि, यही प्रेम गीत रिलेटेडै क्वेसनहरू थियो। सो नर्मल क्वेसनहरू नै थिए, मैले राम्रैसँग फेस गरेँ, त्यही नै हो। डिफिकल्टिज त्यस्तो केही पनि थिएन, सबै it's all about learning भनेर भित्र छिरेको थिएँ र धेरै कुरा सिक्छु भनेर गएको थिएँ र सिकेर आएँ। ला मलाई खाला कि भनेर मैले गएको पनि होइन र गएँ, एकदम रमाइलो भयो, एक्सपिरियन्स धेरै भयो। इफ म सेलेक्ट भएन भने पनि धेरै कुरा मैले सिकेँ। अब म फेरि ब्याक टु फाडु हुन्छु अर्को प्रोजेक्टमा।
कविताको लागि यो अडिसन अनि पर्फर्मेन्स एउटा नयाँ त पक्कै पनि होइन, तर प्रेमगीत 3को अडिसन दिइरहँदाखेरि गीतको क्यारेक्टर चाहिँ प्ले गरिरहँदा चाहिँ कतिको एक्साइटेड हुनुभयो?
हजुर हजुर, यस्तो मलाई गीतको क्यारेक्टर के भनेर पनि थाहा छैन होइन, तर उहाँहरूले एउटा स्क्रिप्ट दिनुभयो, यस्तो यस्तो गर्नुपर्छ भनेर, त्यही गरेँ मैले, अनि त्यति नै हो। अनि एक्सपिरियन्स भयो, इभन हुन्छ नि जजहरूको अगाडि एक्टिङ चाहिँ मैले गरेको थिएन, खालि डान्स मात्र गरेको थिएँ, त्यही नै। अनि एकदम रमाइलो एक्सपिरियन्स भयो।
भित्रको डायलग अलिकति थोरै हाम्रो दर्शकहरूलाई पनि देखाइदिनुहोस् न आज। भित्र कस्तो डायलग भन्नुभयो होइन, थोरै गीतवाला डायलग।
ओके, कुन क्यामेरामा हेरौँ, कुन क्यामेरामा?
सबैतिर हेरेर भन्दा कन्फ्युज हुनुभयो कि क्या फेरि?
ओके, प्रेम, थाहा छ तिमी त मेरो मुटु हो, तर यो धड्कन त मेरो आमा बाबाको हो। प्रेम, तिमी र म छुट्टिनै पर्छ, मबाट टाढा जाऊ है। मोबाइल छ।
अनि जजेसहरूको रियाक्सन चाहिँ के थियो तपाईँलाई देखेर, हुन्छ नि कतिको उयो हुनुहुन्थ्यो, कतिको एक्साइटेड हुनुहुन्थ्यो कविताजीलाई देखेर?
मैले त जजै देखिनँ हौ, कस्तो आँखा बन्द भएको थियो, पर्फर्मेन्समा भयो, एक्टिङमा भयो, यताउता केही देखेको थिएन, आफैमा कन्सन्ट्रेट थियो।
ओके कविताजी, thank you so much यहाँ।